उसले मलाई पिट्यो। प्रकार सरकार गोली मारा छोडिदिनुहोस्, त्यस्ता प्रकार परीक्षामा आउने चाहिँ यही हो साथीहरू। यदि तपाईँ सर्वनामका कार्यहरू, यो चाहिँ अलिक परीक्षाका दृष्टिकोणले अलिकति महत्त्वपूर्ण छ, पनि जान्नु पर्यो। यहाँ शिक्षकलाई नआउने समस्या छ भनेर अघि हामीले भर्खर पढेको छ, तर त्यहाँ निजवाचक, दर्शकवाचक। ल, अब सर्वनामका प्रकारहरूमा रहेछौँ हामी। सर्वनामका प्रकारहरूमा चाहिँ हामीले दुईटा दोस्रोमा आइपुगेका छौँ। यस्तो जाबो जाँचमा आउँदैन, हेक्का रहोस्। के साह्रो भनेको होला यो मास्टरले भन्ने नभन्नु होला, आउँदैन। सर्वनामका प्रकार, नामका प्रकार लेख्नुहोस् भन्ने यदि शिक्षक सेवा आयोगको परीक्षामा हो भने 4 कक्षामा मात्रै हो यस्तो आउने, 5 कक्षामा मात्रै हो। त्यही पनि पढ्नु त पर्यो। कतिजनालाई त यही पनि फेरि सर्वनामका प्रकार के होला, कसो के चाहिँ आउँछ त सर? जे यस्ता अब 5 कक्षामा आइहाल्छ नि, यो 5 कक्षामा ठिक्क हुन्छ क्या सर्वनामका प्रकारहरू चाहिँ। लु अब आफै तुलना गर्नुहोस् सर्वनामका प्रकारहरू रै पनि जान्नु पर्यो। यहाँ शिक्षकलाई नआउने समस्या छ। सर्वनामका कार्यसम्म आउन सक्ला, तर के हुन्छ भन्दाखेरि यो चाहिँ अब मैले भने त अस्ति पनि तपाईँलाई 1 नम्बरमा पुरुषवाचक भनेर मैले अस्ति तपाईँलाई भने, पुरुषवाचक सर्वनाम टाढाको देख्ने या नजिकको देख्ने, यसलाई चाहिँ हामी निकटवर्ती र दूरवर्ती दुई तरिकाले हेर्न सक्छौँ, निकटवर्ती र दूरवर्ती। 3 नम्बरको सर्वनाममा प्रश्नवाचक सर्वनाम। प्रश्नवाचक भनेको प्रश्न गर्नका लागि प्रयोग हुने सर्वनाम। अब यहाँ धेरै लेख्दिनँ म। प्रश्न गर्न कस्ता खालका सर्वनाम प्रयोग हुन्छन् त भन्दाखेरि अब त्यो निश्चयवाचक अनिश्चयवाचक भनिरहनु पर्दैन, त्यही सम्बन्धवाचक सर्वनामहरूलाई त्यसरी भन्ने गरिन्छ, निश्चयवाचक अनिश्चयवाचक। अब यहाँबाट को को यहाँ दोहोरिन सक्छन् नै छैनन्, यति हुन् सर्वनाम भनेका। प्रश्नवाचक सर्वनाम भनेका यति नै हुन् प्रश्न गर्न आउने। 4 नम्बरको सर्वनाममा सम्बन्धवाचक भन्ने सर्वनाम छ अर्को, सम्बन्धवाचक, सम्बन्धवाचक सर्वनाम। अब परीक्षामा त आउँदैन यस्ता प्रकारहरू लेख्नुहोस् भनेर म भनिरहेको छु। अब शिक्षणको कुरा आउँछ यहाँनिर, जसलाई बरु यहाँनिर जुन सुकै लाग्छ, जुन सुकै, जे सुकै, जे सुकै यस्तो चाहिँ लाग्छ, जे सुकै, जुन सुकै, जसरी हुँदैन, जसरी हुँदैन, जसरी के के हुँदैन यहाँ हेरिराख्नुहोस्, यहाँ के के हुँदैन यहाँ लेख्नुहोस्, के के हुँदैन, जहाँ हुँदैन, जहिले हुँदैन, जसरी हुँदैन, किन भने जस्तो जिन त हुने कुरो भएन, जति हुँदैन। यिनीहरू होइनन्, यिनीहरू सर्वनाम जबाट आउने जति चाहिँ सबै सर्वनाम हुन् भन्नु होला नि, फेरि होइनन्, होइनन्। यिनीहरूले ठाउँ जनाउँछन्, समय जनाउँछन्, स्थान जनाउँछन्। जुन सर्वनामले ठाउँ जनाउँछ, स्थान जनाउँछ, समय जनाउँछ, त्यसलाई चाहिँ अर्थ हेरेर हुन्छ, जे अर्थ देख्नु भएको छ त्यही हुन्छ। हेर्नुहोस् यहाँ अझै उदाहरण हेर्नुहोस् है त, अघिकै जस्तो नियम रुल एउटै हो, यो तलको विशेषण माथिको सर्वनाम, तलको विशेषण माथिको सर्वनाम हो यो। अब यहाँ त बुझ्दिनँ मैले त थाहा पाइनँ त भन्नै पो पाइँदैन रहेछ क्या साथी, कस्तो अचम्म। अब पक्कै पनि यहाँहरूले केही न केही सम्बन्धवाचक सर्वनाम पनि अवस्था अनुसार फरक हुँदो रहेछ भन्ने कुरा यहाँहरूले पक्कै पनि बुझिसक्नु भएको छ। स्वयंवाचक भन्छ 5 नम्बरमा, स्वयंवाचक अथवा यसलाई निजवाचक पनि भन्छ, जे भने पनि कुरो उही हो, निजवाचक भन्छ। अब यो साह्रै सजिलो कुरा हो। यति 5वटा हुन् सर्वनामका प्रकारहरू। अब हामी सर्वनामका कार्यहरूमा जान्छौँ। सर्वनामका कार्यहरू यो चाहिँ अलिक परीक्षाका दृष्टिकोणले अलिकति महत्त्वपूर्ण छ। सर्वनामका कार्यहरू, सर्वनामले कर्ता कर्म, सर्वनामले कर्ता कर्म करण, नाममा पनि हामीले लेखेका थियो, यो का रूपमा रहेको छ। उसले मलाई पिट्यो, यो मलाई चाहिँ कर्मका रूपमा छ। उसले मद्वारा आफ्नो काम गर्यो, आफ्नो काम गर्यो। चाहिँ 1 नम्बरको मैले बुझाइसकेँ, यहाँभन्दा अर्को बुझाउने ठाउँै छैन। सर्वनामले पूरकका रूपमा कार्य गर्दछ। क्लियर छ भन्नुभएको छ, हुनै पर्यो नि, यति सजिलो कुरा त होइन। जस्तै मैले खोजेको मान्छे, मैले खोजेको मान्छे, मैले खोजेको मान्छे, मैले खोजेको मान्छे हौ भन्दा त खासै बुझिँदैन, त्यहाँ त पूरक चाहियो। वाक्य पुरा गर्न आउने पद पूरक हो, वाक्य पुरा गर्न आउने पद पूरक हो। 4 नम्बरमा जानुहोस्। सर्वनामले परिवेश विशेषमा, सर्वनामले परिवेश विशेषमा कार्य गर्दछ। यो किताब राम्रो छ, यो त आँखाले हेर्ने मान्छेले त सर्वनाम भनिदिन्छ, सर्वनाम मरिगए पनि होइन। अन्तिम एउटा कार्य लेखिदिन्छु, सर्वनामले नाम सरहको कार्य गर्दछ। यो एउटा भनिदिनुहोस्। सर्वनाम भनेको अर्को चिज होइन खासमा, सर्वनाम भनेको नामै हो, सर्वनाम भनेको नामै हो, सट्टामा आएको मात्रै हो। त्यसकारणले सर राम्रो के हुन्छ त? राम्रो त विशेषण हुन्छ नि। सजिलो छ सर्वनामको शिक्षण प्रक्रिया। अब यसका कार्यकलाप पनि हुन् यिनीहरू, कसरी पढाउने, परीक्षामा आउने चाहिँ यही हो, परीक्षामा आउने चाहिँ यही हो साथीहरू। यदि तपाईँ अब हेर्नुहोस् त, म एकै नम्बरमा कार्यकलाप नै हो यो, एकै नम्बरमा प्रस्तुतिकरण लेख्दैछु। अब के हो यो प्रस्तुतिकरण भन्दा उदाहरण दिने काम हो। कसले दिने त उदाहरण? उदाहरण विद्यार्थीले दिनुपर्छ। अब हेर्नुहोस् है, सर्वनाम शिक्षण कसरी हुन्छ। अब मानिलिउँ एकछिनको लागि तपाईँ 8 कक्षाको विद्यार्थी, म शिक्षक भएँ एकछिनको लागि है, मानेको। अब मैले तपाईँलाई सर्वनाम पढाउँदैछु भन्ने कुरा सोच्नुहोस्, अथवा तपाईँले कोही विद्यार्थीलाई म कक्षा कोठामा गएर सर्वनाम पढाउँदैछु भन्ने एकछिनको लागि कल्पना गर्नुहोस् तपाईँले। तर विद्यार्थीलाई त सर्वनामका प्रकारहरू लेख्नुहोस् भनेर परीक्षामा पनि आउँदैन, उनीहरूले त त्यो सर्वनाम चिने पुग्छ। अब विद्यार्थीहरूलाई भन्नुपर्छ। अब यहाँनिर भोलि तपाईँले नाम पढाउँदाखेरि के गर्नुपर्छ, मेरो कुरा ध्यान दिएर एकदमै बुझ्नुहोस्। यहाँनिर सबै भाषा उही लेख्ने। यहाँ हेर्नुहोस् त, विद्यार्थीहरूलाई आफूले जानेका सर्वनाम, सर्वनामका ठाउँमा नाम, आफूले जानेका नाम शब्दहरू भन्न लगाउने र शिक्षकले सेतो पाटीमा टिपिदिने, शिक्षकले पनि नाम प्रयोग भएका वाक्य सूची प्रदर्शन गर्ने जस्तै भन्ने यहाँ नामको उदाहरण दिए त भएन होला, नामकै दिनुपर्छ होला। 2 नम्बरमा जानुहोस्। अब यो अभ्यासलाई चाहिँ यो दोस्रो चरणको काम हो। प्रस्तुत गरिएका सर्वनाम शब्दहरूलाई अब यहाँ प्रकारै हो यो एक हिसाबले, तर प्रकार हुन्, सर्वनामका प्रकारहरू हुने भनेर सिकाउन मिल्दैन। प्रकार सरकार गोली मारा छोडिदिनुहोस्, त्यस्ता प्रकारले केही गर्नेवाला छैन। प्रश्न गर्ने भनिदिनुहोस्। अब प्रश्न जनाउने होलान् कुनै, अघि हामीले भनेका थियौँ प्रश्न जनाउने, के खान्छौ, ल हेर्नुहोस् है, अरू किन लेख्नु पर्यो भने के यो त नमुना पो हो त। एकछिन यो बिस्तारै पढ्न, म यो बुझाउन हतार गर्दिनँ। कुनै सम्बन्ध जनाउने होला, ल सम्बन्ध जनाउने, यो स्वयंमा अन्डरलाइन गरिदिनुहोस्। व्यक्ति जनाउने, व्यक्ति जनाउने भनिदिनुहोस् एक ठाउँमा, व्यक्ति जनाउने भनिदिनुहोस् एक ठाउँमा। उहाँ आउनुहुन्छ, यो उहाँले व्यक्ति जनाउँछ, अरू दिँदै गरौँ। वस्तु जनाउने भनिदिनुहोस् अर्को ठाउँमा, वस्तु जनाउने, वस्तु जनाउने। सबै लेख्नु पर्दैन, एक एकवटा उदाहरण दिए पुग्छ। कुनैले प्रश्न जनाउँछ, कुनैले सम्बन्ध जनाउँछ, कुनैले व्यक्ति जनाउँछ, कुनैले वस्तु जनाउँछ भन्नु पर्दैन विद्यार्थीलाई, पढिदिनुहोस् त्यस्तो भनेर अघि हामीले भर्खर पढेको छ, तर त्यहाँ निजवाचक, दर्शकवाचक। तपाईँ स्कुलमा पढाउँदै हुनुहुन्छ भने परिभाषा निजवाचक र फलानुवाचक भन्न थालेर हुँदैन। यहाँ विद्यार्थीलाई सिकाउने तरिका अर्कै हुन्छ, कार्यमूलक पद्धति भनेको यस्तो हुन्छ। अब यो आज चाहिँ समय नै सकिएछ, क्युआर लिनुहोस्।